नमस्कार। अस्ति हामीले एउटा समाचार सम्प्रेषण गरेका थियौँ जसमा एउटा अत्यन्तै कमजोर आर्थिक अवस्था भएका बुवा र छोरा प्यारालाइज भएर ओछ्यान परेपछि परिवार बिजोग भएको छ र यतिखेर चाहिँ छोराको स्वास्थ्य अवस्था गम्भीर भए पश्चात बिर्तामोडको बिर्ता सिटी अस्पतालमा पुर्याइएको छ।
नमस्कार, म सन्तोष बेका। यतिखेर हामी बिर्ता सिटी हस्पिटलमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि भाइ बिमारी हुनुहुन्छ र चाहिँ मिल्छ भने थोरै थोरै भए पनि सहयोग गरेर उहाँहरूलाई बचाउन सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि तपाईँहरूले देखिसक्नुभयो यहाँनिर अवस्था यस्तो छ। उहाँलाई अरू उपचार गर्नको लागि खर्च धेरै लाग्ने, बिएनसीले चाहिँ 25 लाख रुपियाँ चाहिन्छ भनेर भनेको थियो अरे। र त्यस पश्चात चाहिँ यतिखेर चाहिँ बिर्ता सिटीमा उहाँहरूले उपचार गराइरहनु भएको छ।
बाबु र छोराको यो अवस्था देखेर केही विदेश र स्वदेशी महानुभावहरूले पैसा दिनुभएको छ। यस्तो अवस्था देखेर सहयोग गर्नुहुने भगवान रूपी मनहरूलाई हाम्रो नमन छ।
नमस्कार, म भिलमाया नेम्बाङ, मेरो बिर्तामोड 4। हामीले यहाँ हाम्रो भाइ बिरामी भाइ
हेमन्त बर्देवा।
हेमन्त बर्देवाको चाहिँ उपचारको लागि हामीले केही खर्चहरू जुटाएर लिएर आएको छौँ र यसमा चाहिँ एकदमै सहयोगी मनका धनी हुनुहुन्छ जन्मजय साम्पाङ राई, उहाँ आदरणीय हुनुहुन्छ। उहाँको चाहिँ कुमायक गाउँपालिका वार्ड नम्बर 1, हाल चाहिँ उहाँ हङकङमा हुनुहुन्छ, हङकङमा कार्यरत हुनुहुन्छ। उहाँले 18,500 रुपियाँ हामीलाई सबैभन्दा ठुलो रकम 18,500 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरी बिर्तामोड 10 निवासी नगेन्द्र विश्वकर्मा हाल कतारमा हुनुहुन्छ, उहाँले 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरी हिमालय प्रकाश पन्नमा बिर्तामोड 4, उहाँले 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। र हामीले यो एकमुष्ट रकम 28,500, 28,500, 5,000 थपेपछि होइन, 28,500 रुपियाँ चाहिँ अहिले हाललाई उपचार निरन्तर रूपमा होस्। एउटा सानो उमेरको 45 सालको हुनुहुँदो रहेछ, यो उमेरमा चाहिँ उहाँले उठेर केही काम गर्नुहोस् भन्नको लागि र उहाँलाई नयाँ जीवन दिनको लागि हामीले यो पैसा हस्तान्तरण गर्दैछौँ। यहाँनिर हामीले लिएर आएछौँ होइन, यहाँ 28,500 रुपियाँ छ। र सहयोग गर्नुहुने भाइहरू जन्मजय राई र नगेन्द्र विश्वकर्मा, साथै किराँती याक्थुङ चुम्लुङ बिर्तामोड नगर अध्यक्ष हिमालय प्रकाश पन्नाज्यूलाई चाहिँ मुरी मुरी धन्यवाद दिँदै हामी यो पैसा चाहिँ र नामसहित यो चाहिँ आमालाई हामी हस्तान्तरण गर्दैछौँ। यो हस्तान्तरण गर्नको लागि चाहिँ म हिमालय प्रकाश पन्नाज्यूलाई हार्दिक अनुरोध गर्दछु र आमालाई लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र अब जति पनि मनकारीहरू हुनुहुन्छ यहाँहरूलाई यस्तो अवस्थामा हुनुहुन्छ, उहाँको चाहिँ यो मात्रै होइन, उहाँको बुवाको अवस्था पनि सेम यही घटेको छ। उहाँहरू एक वर्षदेखि उपचार गर्नु नसकिरहनु भएको कारणले गर्दाखेरि बाउ छोराको यो हालत देखेर हामीलाई पनि दया लाग्यो। त्यस्तै गरी दयाकारी, मनकारी, पवित्र मनको धनी सबैजनाले चाहिँ एक थुकी सुकी सय थुकी नदी भनेको जस्तै एक एक थुका मिलाउनको लागि चाहिँ सबैलाई हामी विनम्र आग्रह पनि गर्दछौँ। धेरै ठुलो सहयोग गर्नुपर्छ भन्ने छैन, तर सबैजनाले मिलेर सानो सानो सहयोगमा जुटौँ र उहाँलाई एउटा जीवनदान दिउँ भनेर हामी चाहिँ यहाँहरूलाई अनुरोध गर्दै बिदा हुन्छौँ।
अझै पनि पैसा अभाव छ। पैसा अभावकै कारण भाइको उपचार रोकिन पनि सक्छ।
ल तपाईँ हिम्मत नहार्नु है।
तसर्थ सम्पूर्ण महानुभावहरूमा अनुरोध छ, सबैले सकेको थोरै थोरै सहयोग गरिदिनु हुन हार्दिक अनुरोध छ र अन्त्यमा यो भिडियो सेयर गरेर सहयोगी मनहरूसम्म पुर्याइदिनु हुन हार्दिक अनुरोध छ।